एफआइआर गर्नुभएको उहाँको खिलाफ भन्ने एउटा वक्तव्य राख्नु भएको छ है, त्यसमा तपाईँको के छ?
अब भाजपाको हो भनेर मैले एफआइआर चाहिँ गरेको होइन। एफआइआर चाहिँ किन गरेको भनेदेखि चाहिँ अस्ति अब यो तोडफोड गरेको कला राई र कला राईको जतिजना केटाहरू लिएर आएको थियो, अन्त मैले टाइम माग्दा पनि टाइम दिनु भएन। उहाँले जबरजस्ती गरेर 1.5 घन्टा जस्तो मेरो यहाँ घरको अगाडि बसेर कराएर उब्रेर उहाँले तोडफोड गरेर जानुभएको छ। अन्त म भाजपाको भनेर मैले होइन, भाजपाको पार्टीसँग मलाई त्यस्तो त्यो एफआइआर गरेको होइन, म आफैले गरेको हो। अन्त मैले मेरो घर जब उसले एट्याक गरेर जेसीबी लगाएर तोड्नुपर्छ भनेर उसले सबै रेकर्डिङ मेरोमा छ। अनि त्यही मलाई डर भयो कि मेरो फ्यामिली र म पनि सेफ छैन रहेछ, किनभने पार्टीको केटाहरू पुरा छ, उहाँको हातमा पार्टी छ, सरकार छ, उहाँले केही पनि गर्नु सक्छ होला भनेर मैले चाहिँ आफ्नै हिसाबले एफआइआर गरेको हो। त्यसमा पार्टीको कुनै केही भन्ने छैन मेरोबाट।
त्यो इन्सिडेन्ट भएको अप्रेलमा हो है, त्यहाँदेखि तपाईँको कति दिनसम्म चाहिँ सदर थानाले एफआइआर रिसिभ गर्दैन?
एफआइआर रिसिभ गरेन, 10-12 दिनसम्म रिसिभै गरेन। हामीले भेट्ने कोसिस गऱ्यो, भेट्यो, एसपी भेट्यो, पिआईहरू भेट्यो, नभेट्दा चाहिँ उहाँहरूले एसपी साहबहरूले अब यो कोर्टमै जानु भनेर पठाए। म कोर्टमै गएर चाहिँ मैले कोर्टमा अपिल गरेको हो।
कोर्टले चाहिँ तपाईँको एफआइआर कुन आधारमा चाहिँ एक्सेप्ट गर्यो जस्तो लाग्छ?
अब कोर्टले चाहिँ मलाई न्याय दियो जस्तो लाग्छ। अब मेरो जुन चाहिँ भिडियोहरू छ, मेरो सबै कुरो प्रुफहरू छ, मैले कोर्टलाई रिक्वेस्ट गर्दा चाहिँ अब उहाँले मलाई न्याय दिए जस्तो लाग्छ। अब जो केस हुनु छ अगाडि केसमा कोर्टमै हुन्छ, कोर्टमै नै हुन्छ, त्यति नै मेरो।
तपाईँको यो कन्स्ट्रक्सन लिगल नलिगलको केस चाहिँ के हुँदैछ र यो भिन्न एउटा केस आयो नि, अब त्यसमा के छ?
अब यो तोडिसक्यो, तोडिसकेर गइसके चाहिँ अहिले चाहिँ अब कला एमएलएले के भन्दैछ भने फेरि जिएमसीको झोरामाथि घर बनायो भनेर उहाँले मलाई ब्लेम लाउँदैछ। तर झोरामाथि घर बनायो बनाएन, इलिगल लिगल भन्ने कुरा चाहिँ इलिगल चाहिँ के सारा सिक्किमभरि छ इलिगल, रोड रिजर्भमा इलिगल भइरहेको छ। त्यहाँदेखि अब यो तपाईँको जिएमसी एरियामा डल्लै घरहरू बनाएको छ, ठुल्ठुलो बिल्डिङहरू बनाएको छ। अब त्यो चाहिँ उहाँले इलिगल लिगल उहाँले देख्नुपर्ने हो, खालि मेरो मात्रै देख्दैछ पर्सनली। अन्त अर्को कुरा उहाँकै घर छ यहाँ रानी खोलाभरि 5 तला 6 तला होटलहरू बनाएर मजाले चलाइरहेको छ जिएमसी एरियामा। फरेस्टको खोला रिजर्भमा पनि बनाएर बसिरहेको छ मान्छेहरू मजाले। त्यो ठुल्ठुलो बिल्डिङहरू ठुल्ठुलो मान्छेहरूको केही देख्दैन छ। हामी सानसानो एउटा गरिब दुखीको चाहिँ झोरामाथि यसलाई सानो एडजस्ट गरेर बनाएको छ। त्यही भने उहाँले त्यही देख्दो रहेछ। उहाँले खालि मेरै माथि तोड्नुपर्छ, मेरै भत्काउनुपर्छ भनेर फेरि अहिले पनि उहाँले भिडियोमा उहाँले भनिरहेकै छ। तर उहाँलाई म एउटा कुरा क्वेसन गर्न चाहन्छु कि उहाँले मेरै माथि भत्काउनु पर्ने चाहिँ के कारण छ? तर जति इलिगल सारा सिक्किमको उहाँले भत्कायो भनेदेखि चाहिँ म पनि उहाँलाई सपोर्ट गर्छु। अरूले सपोर्ट नगरे म कला म्याडमले पक्का सपोर्ट गर्छु। कला राईले चाहिँ पक्का सारा सिक्किमभरिको इलिगल चाहिँ कहाँ कहाँ बिल्डिङहरू बनाएको छ, कहाँ कहाँ रोड रिजर्भमा घरहरू बनाएको छ, कहाँ कहाँ के के बनाएको छ जिएमसी एरियामा, त्यो उहाँले हेरेर, उहाँले देखेर हेरेर एकदम तोडफोड गर्नुपर्छ भन्ने म उहाँलाई पनि रिक्वेस्ट गर्न चाहन्छु।
सुन्नुहोस् न, अब तपाईँले यो कुरा अलिकति व्यक्तिगत पनि भएको छ तपाईँ दुईजनाको बिचमा है।
हजुर
अर्कोपट्टि अब एउटा एसकेएम भर्सेस बीजेपी खालको पनि एउटा नेरेटिभ उहाँले नै प्रस्तुत गरेको जस्तो लाग्छ कि तपाईँकोबाट त्यस्तो खालको आउँदैछ?
हजुर।
किनभने तपाईँको पनि एउटा भिडियो चाहिँ भाइरल भएको जहाँनिर तपाईँले भन्नुभएको छ कि तपाईँ स्वयं म एउटा बीजेपीको हो भन्ने, त्यो कुरामा तपाईँलाई कस्तो लाग्छ? व्यक्तिगत कुरालाई पार्टीको रङ लागेको जस्तो लाग्दैछ?
अब त्यो चाहिँ अस्ति फर्स्टमा डिस्कस हुँदाखेरि चाहिँ के भयो भने चाहिँ मैले चाहिँ उहाँले भनेको थियो, मैले पनि मेरो फ्यामिली र मेरो छोराछोरी मेरो दाजुभाइ सबैजना चाहिँ हामी एसकेएमको सपोर्टर हो, पुरानो एसकेएमकै कार्यकर्ता नि हो। सायद मैले चाहिँ अब के भन्ने भने त्यति बेला चाहिँ मैले भोट दिएन होला हो, भोटको विषयमा सायद डिस्कस गर्दा मैले चाहिँ बीजेपीलाई सकाएको हो, म बीजेपीको मान्छे हो मात्रै भनेको। तर उहाँले भिडियो काटेर त्यो भिडियोलाई चाहिँ काटेर बनाएर चाहिँ यो मान्छे चाहिँ बीजेपीको पार्टीको, यसले चाहिँ बीजेपीको पार्टीको आहार लिएर चाहिँ उसले धम्की दिँदैछ भन्ने खालको चाहिँ भिडियो बनाएको छ। उहाँकोमा असली भिडियो छ भनेदेखि चाहिँ उहाँले देखाउनु पर्यो। असली भिडियो हाम्रोमा छ, हामी कोर्टमा देखाउँछौँ, त्यसको जवाब पनि सिक्किमको जनताले हेर्नुपर्छ, दिन्छौँ हामी कोर्टमा। किनभने उहाँले मलाई बीजेपीको पार्टीबाट नराम्रो बनाउनु खोज्दैछ, पार्टीसँग मेरो केही मतलब छैन, म पार्टीको विषयमा मैले केही विरोधै गरेको छुइनँ, मैले एसकेएम पार्टीको पनि विरोध गरेको छुइनँ। र उहाँले कसो थाहा पायो कि मैले भोट बीजेपीमा हालेँ भनेर चाहिँ उहाँले मैले बीजेपी भोट कसो हाल्यो भने कसो थाहा पायो? यसको जवाब उहाँले इलेक्सन कमिसनलाई दिनुपर्छ। भोट भनेको त एकदम कन्फिडेन्सियल हो, जहाँ हाल्नु पाउँछ, जसलाई पनि हाल्नु पाउँछ, जसलाई मन पऱ्यो भए पनि त्यो पार्टी हाल्नु पाउँछ। यो त सिक्किमको अब इलेक्सन कमिसनरलाई थाहा छ यसको रुल, उहाँ एमएलएलाई रुल थाहा छैन छ सायद।
उहाँ कस्तो प्रकारले एमएलए भयो त्यो त हामी जान्दैन, उहाँ रुल थाहा छैन। उहाँले इलेक्सन कमिसनकोबाट सोधी खोजी गरेर यसको पनि उहाँले जवाब दिनुपर्छ हामीलाई।